ओइ सौजन। When a uniform magnetic field and electric field act perpendicular to each other, force experienced by an electron in an electric field is balanced by the force experienced by an electron in a uniform magnetic field. ओइ लक्ष्मी आन्टीको छोरो, के तैँले मैले बोलाएको सुनिनस्? नाइ, सुनिन। साँच्ची सुनिनस्? नाइ, सुनिन। मा कसम सुनिन भन् त ल। म मम्मीको कसम खाँदिनँ, साँच्चै भनिदिन्छु, मैले सुनेन के। मलाई पढ्न दे, त जा है, नत्र गएनस् भने म तेरो मम्मीलाई अस्ति खोलाको किनारमा बसेर केटीहरूसँग चुरोट खाँदै बसिरहेको थिएँ छैन, त्यो म भनिदिन्छु फेरि। साला म जस्तो डनलाई धम्की दिन्छ यार। अब बढी पढिस् भने तेरो नाम सुसाइड नोटमा लेखेर सुसाइड गरिदिन्छु। ओ बाबा, त्यस्तो नगर यार, मलाई पुलिसले जेलमा हाल्यो भने त अनि म कसरी पढ्ला यार, अनि नेपालको सबैभन्दा ठुलो डक्टर कसरी बन्ला? त्यस्तो नगर्दे है, बरु म तेरो मम्मीलाई भन्दिनँ। अब आइस नि आफ्नो ठाउँमा, सधैँ यही ठाउँमा बस्ने काम गरिस्, अब क्रस गर्ने काम नगरिस्, बुझिस् नि? तँ मलाई एउटा कुरा भन् त, भिटेनलाई चिन्छस् तैँले? नाइ, को हो म चिन्दिनँ। यो हनी सिंहलाई चिन्छस्? नाइ, म त्यसलाई पनि चिन्दिनँ। त्यसो भए त राजेश हमाललाई त पक्कै पनि चिन्छस् होला होइन? राजेशज्यूलाई त चिन्छु, म उहाँको बहुत ठुलो फ्यान हुँ। राजेश हमाललाई त के नचिन्थिस् र? ल राजेश हमालको एउटा फिल्मको नाम भन् त। ल ल। होस्टेल रिटर्न्स उहाँकै होइन र? हो, सही भनिस्, होस्टेल रिटर्न्स राजेश हमालकै हो। मलाई थाहा थियो के सही हो भनेर, त्यही भएर त मैले भनेको नि। छि, थुक्क। साथीहरूले तेरो नाम नमुना त त्यसै राखेका रहन्छन् के? किन, के भयो र? मैले फिल्मको नाम भनेर तँलाई के अचम्म लाग्यो? मलाई केही अचम्म लागेन यार, त कस्तो छस् भन्ने मलाई थाहा छ के। त्यो त हो। ल ल ल, अब भन् त खै, तैँले पारस खड्कालाई चिन्छस् कि नै? अँ, त्यसलाई त कसले नचिन्ला र यार, नेपालको सबैभन्दा ठुलो फुटबल प्लेयर त हो नि। अरे यार, त्यसले त प्रत्येक म्याचमा गोल हान्छ, अस्ति भर्खर त्यसले 4 गोल हानेको होइन र? तेरी माँ की आँख, साला तँसँग त कुरै गर्नु बेकार छ के। तँलाई के थाहा छ ल भन् त? केही थाहा छैन तँलाई, किताब मात्र थाहा छ, किताबको किडो। ह्या, के भन्छ यार, मेरो दिमागमा त केही पनि घुसेन। पढ्दा पढ्दा त पागल भइसकिस्, अनि कहाँबाट बुझ्थिस् त? त बढी नबोल है, मलाई पढ्ने भन्ने मात्र थाहा छ, अरू केही पनि थाहा छैन। मैले तँलाई नपढ भनेको होइन के, पढ तँलाई लिमिटमा पढ। मेरो दाइ पनि डक्टर हो के, तर त्यो 6 घन्टा मात्र पढ्थ्यो, बाँकी टाइममा अरू कुरामा ध्यान दिन्थ्यो। त भने 24 घन्टा पढिराख्छस्, त यस्तो पाराले त पागलखानामा भर्ती हुने होस् बे। त पढिराख के, मैले अघि नै भन्छ कि नि तँसँग कुरा गर्नु बेकार हो भनेर। त यहीँ पढिराख, यहीँ मरिराख, यहीँ हग, यहीँ मुत, अनि यहीँ बिस्तारामा सडिराख है। तँलाई अरू के आउँछ र पढ्न बाहेक? म तँसँग हारेँ यार, म तँसँग हारेँ के। तँलाई जति पढ्नु छ पढ, अबदेखि म तेरो घर कहिले पनि आउँदैन। जा, गुड बाई। जा जा, मलाई त नभएर के फरक पर्छ र? मेरो 1 घन्टा आज त्यसै वेस्ट भयो। मलाई अरू केही चाहिन्न, मलाई पढाइ भए पुग्छ।